दीक्षा र समीरको प्रेम कथा। दीक्षालाई समीरले फोन गर्छ। समीर, हेलो। दीक्षा, हजुर भन न। I miss you. I miss you too. आज बिहानदेखि खोइ किन तिम्रो धेरै याद आइरहेछ। समीर, I love you. तिमी अहिले मसँग भेट्न आउन सक्छौ? दीक्षा, अँ सक्छु, मलाई पनि तिमीसँग भेट्न मन लागिरहेछ। समीर, म अस्पतालमा छु, छिटो आउनु है। दीक्षा हतारिँदै, के भयो तिमीलाई, मलाई भन त। समीर, डियर डराउनु पर्दैन, मलाई केही भएको छैन, बस तिमी आऊ। दीक्षा फोन काट्छे र हतारिँदै ऊ अस्पताल जान्छे। दीक्षा, के भयो समीरलाई? समीरको बुवा, नानी समीरलाई चिन्छौ? दीक्षा, चिन्छु, म समीरको मिल्ने साथी हो। बुवा गहभरि आँसु बनाउँदै, समीरलाई ब्लड क्यान्सर छ, उसँग भेट्न जाँदा केही नभनिदिनु, उसलाई केही थाहा छैन। यस्तो कुरा सुन्ने बित्तिकै दीक्षा पागल जस्तै हुन्छ, केही सोच्न सक्दिने, यो सपना हो या विपना। केही समयपछि समीरलाई होस आउँछ र आफ्नो बुवालाई सोध्छ, बुवा मलाई भेट्न कोही आएको थियो? अँ, एकजना तेरो साथी आइछिन्। समीर, बुवा के म उसँग एकैछिन एक्लै भेट्न सक्छु? हुन्छ, म पठाइदिन्छु। नानी, तिमीलाई समीरले बोलाएको छ। यो सुन्ने बित्तिकै दीक्षा समीर भएको कोठातिर दौडिँदै जान्छे र ढोका नजिकै पुगेपछि बिस्तारै रोकिएर केही थाहा नभए जस्तो गरी भित्र जान्छे। दीक्षा आँखाबाट बगिरहेको आँसु रोक्दै, समीर कस्तो छ अहिले? समीर, तिमी आयो अब ठिक भइहाल्छ नि। दीक्षा मनको पीडा हल्का गर्न मुस्कुराउँदै, म के भगवान हो र आउने बित्तिकै ठिक हुने, पागल? समीर मन्द मुस्कानको साथ, मेरो लागि त तिमी नै भगवान हो पागल नि। दीक्षा, कुरा गर्न त तिमी जति कसले सक्छ र? समीर, त्यसै पट्टाएको हो त मैले तिमीलाई? दीक्षा, अँ होला खुबै, मैले नपत्ताएको भए के हाल हुन्थ्यो होला बिचरा। यस्तै यस्तै कुरामा दुवैले केही बेर आफ्ना पीडा भुली आफ्नै कुरामा मग्न हुन्छन्। दीक्षा, आज तिम्रो हातबाट खाना खान मन लागिरहेछ, खुवाउँछौ? हुन्छ, म तिमीलाई अहिले नै खाना खुवाउँछु। दीक्षाले समीरलाई खाना खुवाउँछे। समीर सुस्तरी, दीक्षा हजुर, तिमी मेरो कति ख्याल राख्छौ है। दीक्षा मन थाम्न सक्दिने र रुन थाल्छे। समीर, ल के भो, नरुन प्लिज, म ठिक छु। दीक्षा, म रोएकी छैन, मेरो उमेर पनि तिमीलाई लागोस्, म तिमीलाई केही हुन दिन्न। आँसु पुछ्दै समीरको शिर आफ्नो काखमा राख्छे। समीर, दीक्षा तिम्रो काखमा निदाउन मन लागिरहेछ। दीक्षा डराउँदै, प्लिज तिमी यसो नभन न प्लिज, केही समय निदाउन देऊ न प्लिज, केही आराम भइरहेछ, के थाहा पछि यो मौका मिल्ला नमिल्ला। दीक्षा, त्यस्तो नभन है, तिमीलाई केही हुँदैन, ठिक छ, तिमी सुत केही समय। अनि समीरले आँखा बन्द गरेर सुत्छ। केही समयपछि दीक्षालाई महसुस भइहाल्छ कि अब मेरो समीर यो दुनियाँमा रहेन, र पनि दीक्षाले उसको साथ छाड्दिने र समीरलाई अँगालोमा लिएर त्यहीँ सुत्छे। धेरै बेर भइसक्दा पनि दीक्षा नफर्किएपछि समीरको बुवा कोठातिर जानुहुन्छ र थाहा पाउनुहुन्छ कि आफ्नो प्यारो छोरा यस दुनियाँमा रहेन र रुँदै दीक्षालाई छोराको अँगालोबाट छुट्याएर ल्याउन खोज्नुहुन्छ। तर दीक्षा पनि हृदयघात भएर उसैसँग सदाको लागि आँखा बन्द गरिसकेकी हुन्छ। यसरी नै एउटा स्विट लभ स्टोरीको अन्त्य हुन्छ।